नमस्ते, म पुकार महर्जन। म आज तपाईहरुलाई एन्ड्रोइड फोन रुट गर्नुको डिसएडभान्टेजेसहरु के के हो भन्ने म भन्न गइरहेको छु। भन्नुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब my channel. तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने के हुन्छ भने मैले कम्प्युटर तथा मोबाइल सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरू सधैँ अपलोड गरिरहेको हुन्छु। तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर त्यो बेल बटनमा क्लिक गर्नुभयो भने मैले नयाँ अपलोड गरेको भिडियोहरू तपाईको मोबाइलमा नोटिफिकेसन अथवा जिमेलमा एउटा मेल आउनेछ। त्यसको कारणले तपाईले मैले नयाँ भिडियो हालेको थाहा पाउन सक्नुहुनेछ। ल अब सुरु गरौँ। एन्ड्रोइड फोन रुट गर्नुको डिसएडभान्टेजेसहरू के के हो भनेर। सबभन्दा पहिला एन्ड्रोइड फोन रुट गरिसकेपछि कुनै पनि थर्ड पार्टी एप चलाउनको लागि एन्ड्रोइडले नर्मल्ली चलाउन सक्दैन। त्यसलाई सुपर एसयु रुट गरिसकेपछि सुपर युजर भन्ने एउटा सफ्टवेयर त्यहाँनिर आउँछ। त्यसको पर्मिसन बिना कुनै पनि थर्ड पार्टी एप्सहरू चल्न सक्दैन। जसको कारणले कुनै पनि third party apps like play स्टोरमा नपाउने एप्सहरू चलाउनको लागि सुपर युजरको पर्मिसन चाहिन्छ। त्यसको लागि सधैँ हामीले एलाउ गरिरहनु पर्नेछ। एन्ड्रोइड फोनको सेकेन्ड डिसएडभान्टेज भनेको एन्ड्रोइड फोन रुट गरिसकेपछि जति हाम्रो मोबाइलको क्यापेसिटी हो, सिपियुले चल्ने क्यापेसिटी हो, त्यसलाई ओभरक्लकिङ, सिपियुलाई त्योभन्दा बढी युज गर्न सक्छौँ हामीले। यसलाई हामी फाइदा पनि भन्न सक्छौँ र बेफाइदा पनि भन्न सक्छौँ। मान्छेले सपोज कुनै पनि मान्छेले सक्ने भन्दा बढी बोझ दियो भने मान्छेलाई धेरै मार पर्छ। त्यस्तै हो, सिपियुले सर्टन कामहरू मात्र गर्न सक्छ भने त्योभन्दा बढी लोड दियो भने सिपियुलाई अथवा एन्ड्रोइड डिभाइसलाई इफेक्ट गर्न सक्छ। सबभन्दा ठुलो डिसएडभान्टेज भनेको रुट गरिसकेपछि तपाईँको वारेन्टी, कम्पनीले दिएको वारेन्टी रुट गरिसकेपछि त्यो वारेन्टी रहँदैन, वारेन्टी ब्रेक हुन्छ। रुट गरिसकेपछि कुनै पनि कम्पनीले इन केस बिग्रेको खण्डमा क्लेम दिँदैन। अर्को डिसएडभान्टेज भनेको एड ब्लकिङ। मोबाइलमा आउने सबै एड्सहरू नराम्रो एड्स हुँदैन, कुनै कुनै काम लाग्ने एड्सहरू पनि हुन्छ। मोबाइल रुट गरिसकेपछि एड्सहरू आउँदैन, कुनै पनि एड्सहरू आउँदैन। त्यसैले कुनै कुनै काम लाग्ने एड्सहरू पनि हुन्छ, त्यो पनि आउँदैन। यो भयो अर्को डिसएडभान्टेज। र कम्पनीले दिने अफिसियल अपडेटहरू हुन्छ नि, कम्पनीले दिने अफिसियल अपडेटहरू जस्तो कि अब पहिला जेलिबिन थियो, त्यसपछि किटक्याट आयो, किटक्याट पछि ललिपप आयो, ललिपप पछि अहिले मार्समेलो आउँदैछ। यस्तो अपडेटहरू कुनै पनि आउँदैन। यसको अपडेट चेन्ज गर्नको लागि हामीले थर्ड पार्टी एप्स युज गरेर, थर्ड पार्टी रोम युज गरेर मात्रै हाल्नुपर्नेछ। यो भयो डिसएडभान्टेजहरू। Thank you हेरिदिनु भएकोमा। Please don't forget to subscribe my channel. Okay, bye bye, see you later.